नमस्कार सबैमा, आज 7 तारिक नोभेम्बरको दिन आज हामी एसडीएफ पार्टीका भिडियो कन्फरेन्स गर्न गइरहेको छौँ र परिचय यस प्रकार छन्। यहाँ हुनुहुन्छ डीके सोहनज्यू, state vice president state level, Namchi district youth in charge, र उहाँ हुनुहुन्छ हाम्रो रमेश किराँतज्यू, डिडब्लुसी प्रेसिडेन्ट नाम्ची डिस्ट्रिक्ट, र हाम्रो छेउमा हुनुहुन्छ Riwas Limbu, youth coordinator Namchi district, र हाम्रो पछाडि हुनुहुन्छ खगेन राईज्यू, डिडब्लुसी मेम्बर, र यता हाम्रो हुनुहुन्छ विमल राईज्यू, लेबर फ्रन्ट जेनरल सेक्रेटरी, र उता हुनुहुन्छ हाम्रो कृष्ण तामाङज्यू, र मेरो परिचय चाहिँ Prabhas Chamling, press and publicity secretary, र म अबको समय हाम्रो रिवाज लिम्बूज्यूलाई दिन गइरहेको छु।
यहाँहरू सम्पूर्णमा नमस्कार र मेरो परिचय अघिबाटै प्रवासज्यूले दिइसक्नु भएको छ। म आज तपाईँहरूलाई विशेष गरी के भन्न चाहन्छु भने कुनै पनि राज्यमा होस् या देशमा होस्, राजनीतिमा युवाको ठुलो भूमिका रहेको हुन्छ, जसमा युवा नै अगाडि आएर क्रान्ति छेड्ने बाटो पनि युवाले नै तय गरेको हुन्छ र युवाले नै कतिपय कुरामा न्याय दिने, न्याय लिने पनि युवा नै हुन्छ। त्यसर्थ मेरो पनि राजनीतिक करियर 2019 भन्दा अगाडि एसकेएम पार्टीदेखि सुरु भएको हो र 2019 भन्दा अगाडि नै मलाई चाहिँ एसडीएफ सरकार पवन चामलिङ सरले मलाई सरकारी नोकरी नियुक्ति गर्नुभएको थियो। तर मैले एसकेएम पार्टीको लागि मेरो आफ्नो सरकारी नोकरी त्यागेर एसकेएम पार्टीलाई मैले निरन्तर रूपमा निस्वार्थ भावनाले सघाएँ। त्योभन्दा ठुलो कुरो मैले एसकेएम पार्टीको लागि आफ्नो पढाइ त्यागेको छु र यो कुरा म तपाईँहरूलाई किन सार्वजनिक गर्दैछु भन्दा मैले त्यो सब थोक त्यागेको पार्टी एसकेएम पार्टीले हाम्रो एसडीएफ पार्टीका स्पोक पर्सन अथवा युवा नेत्री योजना खालिङ राईमाथि जुन चाहिँ दुईटा फेक एकाउन्टले मुटुको व्यथा र मलाई चिन्यौ भन्ने फेक एकाउन्टले नराम्रो शब्दमा आलोचना गरेर उहाँलाई बेइज्जत गर्ने काम गर्दा मैले सब थोक त्यागेर सघाएको एसकेएम पार्टीले अथवा एसकेएम सरकारले आजसम्म पनि त्यो दुईटालाई आइडेन्टिफाई नगरेको देख्दा मलाई एकदमै मनबाट दुःख लागिरहेको छ। र मलाई अर्को कुरा तपाईँहरूलाई जोड्न चाहन्छु, फिलहाल म एसडीएफ पार्टीमा छु र हिजो अस्ति मात्र एसकेएमका नारीहरूले एसडीएफ पार्टीमाथि औँला उठाइरहेको भिडियो मैले देखेका थिएँ। म एसकेएम पार्टीमा हुँदा पनि म सत्यलाई पछ्याउने युवा थिएँ र आज एसडीएफ पार्टीमा छु। एसडीएफ पार्टीमा पनि म सत्यलाई पछ्याउने युवा भएको कारणले गर्दा त्यो नारीहरूले के भन्दै थिए भने एसडीएफ पार्टी एसडीएफ शासनकालमा यो अभद्र शब्द बोल्ने मात्र होइन, उहाँहरूले त लुगासम्म च्यात्ने काम गरेको छ भन्ने उहाँहरूको भिडियो आउँदाखेरि त्यो शब्द उहाँको त्यो भिडियो हेरेर म एकदमै बेसी भावुक भएँ। मैले अघिबाटै तपाईँहरूलाई भने म त सत्यलाई पछ्याउने युवा हो। एसकेएममा हुँदा पनि म सत्यलाई पछ्याएँ, एसडीएफमा हुँदा पनि म सत्यलाई पछ्याउँछु भने म त्यो को चाहिँ रहेछ त्यो व्यक्ति, म एसडीएफ पार्टीमा पनि म सोध्छु भनेर मैले मेरो नेता श्रीमान पवन कुमार चामलिङज्यूलाई मैले भेटेँ र मैले उहाँलाई सोधेँ, सर एसडीएफ शासनकालमा यस्ता यस्ता थिएछ, हिजो अस्ति हिजो मात्र एसकेएमका नारीहरूले प्रेस कन्फरेन्स गरेर उहाँहरूले त्यो शब्द बोलिरहेका थिए, त्यो व्यक्ति को हो? यदि एसडीएफ पार्टीमा अझै पनि त्यस्ता व्यक्ति छ भने म चाहिँ एसडीएफ पार्टीलाई सघाउन सक्दिनँ होला सर, किनभने मेरो राजनीति करियर राजनीतिको बाटो नै म त सत्यवादी भएर मैले सुरु गरेको हो भनेर मैले उहाँलाई प्रश्न गर्दाखेरि उहाँले मलाई भन्नुभयो, भाइ यदि ती व्यक्तिहरूलाई जो व्यक्तिले त्यो बोल्यो, जो व्यक्तिले त्यो गर्यो, त्यो बोल्ने व्यक्तिहरूलाई साँच्चै नै त्यति बेला अन्याय भएको छ भने अहिले उनीहरू कहाँ छ? उनीहरू 32मा 32 सिट लिएर सरकारमा बसिरहेको छ। उहाँहरूले कानुनी कारवाही गर्नु नि, किन एसडीएफ पार्टीलाई आलोचना लगाउनु? सत्य कुरा उनीहरूले भनेको हो भने त उहाँहरूले कारवाही गर्नुहोस्। उहाँकोमा पुलिस छ, उहाँकोमा ल एन्ड अर्डर छ, उहाँकोमा हरथोक छ, उहाँले कानुनी कारवाही गरेर त्यो मान्छेलाई चाहिँ लु सिक्किममा सार्वजनिक गरोस्, यो मान्छेले चाहिँ यस्तो गरेका थिए एसडीएफ शासनकालमा भनेर गरोस् त। उहाँहरूकोमा आँट छ। उहाँहरूले केवल आलोचना लगाएर हामी एसडीएफ पार्टीलाई गिराउने काम गर्दैछ। भन्नु नै भने त्यो व्यक्तिहरू को रहेछ भनेर म मेरो नेता पवन चामलिङ सरसँग गफ गर्दाखेरि अहिले त्यो व्यक्तिहरू चाहिँ सबैजना एसकेएम पार्टीमा नै रहेछ। अनि ती नारीहरूलाई म यो आह्वान गर्न चाहन्छु, म यो भन्न चाहन्छु कि तपाईँहरूले केवल ट्यागलाई मात्रै दोष लगाएर चाहिँ केही हुनेवाला छैन। कारण तपाईँहरूले जो व्यक्तिले तपाईँहरूलाई त्यस्तो गर्यो त्यो व्यक्ति अहिले तपाईँसँग नै टालेर एउटै मञ्चबाट राजनीति गरिरहेको छ। त्यो व्यक्तिसँग तपाईँको होला कतिवटा कुरामा साटगाट होला, पर्सन्टेज यताउता कमिसनमा तपाईँहरू लागि परेर एसकेएम पार्टी चलाइरहेको होला, तर तपाईँहरूले एसडीएफ पार्टीले त्यो आलोचना लगाउनुभन्दा, एसडीएफ पार्टीलाई औँला उठाउनुभन्दा तपाईँको छेउमा बसेको साथीलाई तपाईँले पहिला सोधी जाओस् भन्ने, खोजोस् भन्ने म एसडीएफ पार्टीको युवाको हैसियतमा तपाईँलाई यो पनि म तपाईँलाई अपिल गर्न चाहन्छु। र दोस्रो कुरा, म सिक्किम सरकार, Sikkim human commission, Sikkim cyber crime branch र सिक्किमको ल एन्ड अर्डरलाई एउटा सुझाव दिन चाहन्छु कि तपाईँहरूको शासन, तपाईँहरूको ल एन्ड अर्डर, तपाईँहरूको कानुन केवल अपोजिसनमा बस्ने व्यक्तिहरूलाई मात्र हो त? अपोजिसनमा बस्ने व्यक्तिहरूलाई मात्र हो भने अब हामी युवाले चाहिँ के गर्नुपर्ने, हामी आम जनताले चाहिँ के गर्नुपर्ने? पक्ष दलले जे गर्दा पनि हुने हो त? पुलिस प्रशासनलाई पनि यो कुरामा म मनदेखि बिन्ती पनि गर्न चाहन्छु, तपाईँहरूलाई म यो कुरामा कन्डेम पनि गर्न चाहन्छु, किनभने जुन चाहिँ कुरा हाम्रो एसडीएफ युवा नेत्री योजना खालिङ राईमाथि बितेर गएको छ, ऊमाथि दुर्शब्दमा उसको जीवनमा आलोचना गरेर उसलाई गिराउने, उसलाई बेइज्जत गर्ने काम भएको छ। यो कुरा चाहिँ सायदै 32मा 32 सिट लिएर सरकारमा बस्नुहुने एसकेएम पार्टीको नेता, नेताको छोरी, नेताको बुढी, नेताको रिलेटिभ्स माथि यही कुरा चाहिँ कुनै पनि अरू फेक एकाउन्टले लेखेको भए के तपाईँहरूले यत्रो दिन लगाउनुहुन्थ्यो त? सिक्किमको ह्युमन कमिसनले यत्रो दिन लगाउँथ्यो त? सिक्किमको साइबर क्राइम ब्रान्चले त्यसलाई खोज्नु यत्रो दिन लगाउँथ्यो त? आज सिक्किम सरकार र Sikkim law and order, Sikkim cyber ब्रान्चलाई मेरो यो प्रश्न, मलाई चाहिँ लाग्छ तपाईँहरूले यत्रो दिन लगाउनु हुँदैन। तपाईँहरू पनि आफ्नो प्रमोसनको लागि, तपाईँहरू पनि आफ्नो कतिवटा व्यक्तिगत स्वार्थको लागि भए पनि यो कुरालाई चाहिँ तपाईँहरू चाहिँ 2 घन्टादेखि बेसी तपाईँहरूले छानबिन गर्नुमा समय लगाउनु हुन्थेन होला जस्तो मलाई लाग्छ। तर आज हामी विडम्बना, सिक्किममा एउटा ठुलो विडम्बना, अपोजिसनमा जिउनु, अपोजिसनमा बस्नु जस्तो विडम्बना मैले संसारमा नै कहीँ देखिनँ। त्यो माहौल चाहिँ एसकेएम सरकारले, त्यो माहौल चाहिँ हामीलाई हाम्रो मनमा भिजाइदिएको छ, हामीलाई हाम्रो मनमा त्यो माहौल हामीलाई क्रिएट गरिदिएको छ। यसर्थ हिजो मात्र तपाईँले देखिरहनु भएको थियो, हाम्रो एसडीएफ पार्टीको चेली in charge madam Komal Chamling Rai Delhi human commission अफिसमा गएर उहाँले सर्ट भिडियो लगाएको तपाईँहरूले सबैले हेर्नुभयो होला। त्यहाँसम्म पुग्ने अवस्था देख्दाखेरि पनि आजसम्म पनि सिक्किम ह्युमन कमिसन र सिक्किम क्राइम ब्रान्च अलिकति पनि सरम भए चाहिँ त्यो कुरालाई चाहिँ अनेस्टली उनीहरूले खोजेर त्यो कुरालाई चाहिँ अहिलेसम्म चाहिँ कतिवटा कुरामा उनीहरूले सार्वजनिक गरिसकेको हुनुपर्ने थियो। तर विडम्बना, आज हामी सिक्किमको सिटिजन भएर, आज हामी सिक्किमको छोरी भएर, आज हामी सिक्किमको छोरा अथवा युवा भएर हामीले आफ्नो अधिकार, आफूलाई बेइज्जत भयो, यो कुराले त हामीलाई त ट्याक्कै नै सहायता दिएन। हाम्रो मतलब राज्यको साइबर क्राइम ब्रान्च, राज्यको ल एन्ड अर्डर, राज्यको सरकारले त हामीलाई कुनै पनि कुरामा हामीलाई चाहिँ सही ढङ्गमा न्याय दिएन भनेर चाहिँ दिल्ली जस्तो गएर हाम्रो केन्द्रको ह्युमन कमिसनमा गएर चाहिँ हामीले चाहिँ पिटिसन चढाउनु अथवा मेमोरेन्डम चढाउनु भनेको चाहिँ सिक्किम सरकार, सिक्किम क्राइम ब्रान्च र पुलिस प्रशासन ल एन्ड अर्डरलाई पनि कुरी कुरी लाग्नु हो। यदि तपाईँहरूले सोच्नु हुँदै होला त्यो शब्द, त्यो व्यवहार योजना खालिङ राईमाथि मात्रै भएको ठिक छ भनेर सिक्किमे समाज अथवा समग्र सिक्किमे जनताले नै सोचिरहनु भएको होला। तर एउटा कुरा याद गर्नुहोस्, हामी सबैको घरमा आमा छ, हामी सबैको घरमा छोरी चेली छ र तपाईँहरू पनि छोरी चेली हुनुहुन्छ र तपाईँहरूमाथि पनि यो कुरा भोलिको दिनमा आइपुग्दैन भनेर कुनै ग्यारेन्टी छैन। तपाईँहरूको दिनमा, भोलिको दिनमा तपाईँहरूमाथि पनि यो कुराहरू आइपुग्दा, आज योजना खालिङ राईमाथि आइपुग्दा तपाईँहरू बोल्नु भएन होला, तपाईँहरूले अनेस्टली आफ्नो ड्युटी कर्तव्य निभाउनु भएन होला। तर भोलि तपाईँको जीवनकालमा पनि यो कुरा आइपुग्दा, तपाईँको छोरीमाथि, तपाईँको बुढीमाथि, तपाईँको रिलेटिभ्समाथि यस्तो कुराहरू आइपुग्दा हामी एसडीएफ पार्टीको युवाहरू, एसडीएफ पार्टीको नेताहरू, एसडीएफ पार्टीका जनताहरू चाहिँ हामी तपाईँहरूको साथमा हुनेछौँ भन्दै म अन्तिममा सिक्किम सरकारलाई यो आह्वान गर्न चाहन्छु, सिक्किम क्राइम ब्रान्चलाई म यो आह्वान गर्न चाहन्छु, सिक्किमको ल एन्ड अर्डरलाई म यो आह्वान गर्न चाहन्छु, त्यो दुईटा फेक एकाउन्टलाई जति सक्दो चाँडोभन्दा चाँडो छानबिन गरेर उहाँहरूको ओरिजिनल फेस के हो, उहाँहरूको आइडेन्टिटी के हो, सिक्किमे जनता, सिक्किमे समाजमाथि नै तपाईँहरूले सार्वजनिक गरिदिनु दिया जाओस्, गरिदिनु पनि पर्छ भन्ने मेरो यो आह्वान तपाईँहरूमाथि राख्दै मेरो शब्दलाई म यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
अहिलेको समय हाम्रो रमेश किराँतज्यूलाई दिन चाहन्छु।
नमस्कार, म आज तपाईँहरू माझमा अहिले घडी सिक्किमको राज्य जुन किसिमले बदनामी भइरहेको छ, सिक्किम राज्य जुन किसिमले एउटा बदनामको नाम चारैपट्टि चलिरहेको छ, म यसको विरुद्धमा तपाईँहरू माझमा मेरो आफ्नो कुरा राख्न चाहन्छु। जुन दिनदेखि सिक्किममा एसकेएम पार्टीको सरकार आयो र एसकेएम पार्टीको सरकार आएको दिनदेखि सिक्किमको जनताले आफ्नो मौलिक अधिकार गुमाउँदै गइरहेको छ। जनताले स्वतन्त्र रूपले बोल्न पाएको छैन, स्वतन्त्र रूपले लेख्न पाएको छैन। आज सिक्किममा जनताको मौलिक स्वतन्त्रता अधिकार हराउँदै गइरहेको छ। यो सबैले याद पाइरहेको कुरा छ। आज चाहे सत्ता पक्षको समर्थक होस्, चाहे विपक्षको समर्थक होस्, कसैले पनि आफ्नो मनमा लागेको कुराहरू प्रष्ट रूपले बोल्न सकेको छैन। अनि यो एसकेएम पार्टीको सरकार भनेको अहिले फेक आइडीको भरको सरकार हो। यही एसकेएम पार्टी हो फेक आइडी जन्माउने, फेक आइडी सुरु गरेर मान्छेहरूको बदनाम गर्ने। विशेष रूपले अहिले सिक्किमको छोरी चेलीहरू यति बेसी डरलाग्दो असुरक्षित भएको छ कि फेक आइडीले कति बेला नराम्रो बदनाम गर्नेछ, कति बेला चरित्र हनन गर्नेछ। यति साह्रो आज सिक्किमको छोरी चेलीहरू, नारी जाति असुरक्षित भएको छ यो एसकेएम पार्टीको कारणले गर्दा। अनि आज किन एसकेएम पार्टीको सरकारले कुनै पनि एउटा फेसबुकको फेक आइडीहरू पक्रेर देखाउन सक्दैन? किन आज हाम्रो सिक्किमको साइबर क्राइम ब्रान्च फेल खाँदैछ? हामीलाई लाग्दैन कि साइबर क्राइम ब्रान्चमा जति पनि अधिकारीहरू हुनुहुन्छ उहाँहरू असक्षम छ, उहाँहरूले काम जान्दैन भनेको होइन, उहाँहरू काम एकदम जान्दछ, निपुण छ। तर किन उहाँहरूले आज पक्रेर देखाउन सक्दैन भन्दा आजको वर्तमान सरकार एसकेएम पार्टीको सरकारले उहाँहरूको हात खुट्टा बाँधेर राखेको छ। त्यसैले गर्दा सिक्किमको नारीहरू, सिक्किमको जनताहरू असुरक्षित भएको छ। आज कसैले पनि सुरक्षित छु भनेर भन्न सक्दैन। आजको दिनमा योजना खालिङ, रिमा चापागाई बहिनी जो जति हुनुहुन्छ सबै नै अरू चेलीहरू पनि भोलि दिनमा यसको शिकार भएर जानेछ। म तपाईँहरूलाई अपिल गर्न चाहन्छु, सिक्किमको जनसमाजले फेक आइडीको जोरदार रूपले विरोध गर्नुपर्छ। यो एसकेएम सरकारले यो फेक आइडीको रगरगी बन्द गर्नुपर्छ। आज सरकार आफैले यो फेक आइडी सञ्चालन गरिरहेको छ। अनि हालैको दिनमा तपाईँहरूले देखिरहनु भएको छ सोसियल मिडियामा कि एकजना कालिम्पोङ निवासी श्रीमान पासाङ तामाङज्यूले एउटा भिडियो कन्फरेन्स, एउटा भिडियो मेसेज छोड्नु भएको छ। सबैले सोसियल मिडियामा देख्नु भएको छ। सिक्किमको कुनै पनि मन्त्रीको छोराले कालिम्पोङको एउटा छोरी चेलीसँग नराम्रो काम गरेको भिडियो सार्वजनिक भइरहेको छ। केही हद मान्छेहरूमा यो भिडियोको फैलिरहेको छ भनेर उहाँले बताउनु हुँदै थियो। अनि यो भिडियोमा उहाँले जुन बताउनु भएको छ कुन मन्त्री हो त्यो हामीलाई याद छैन, तर हामी यति भन्न चाहन्छौँ कि श्री पासाङ तामाङज्यूलाई यति हामी अपिल गर्न चाहन्छौँ, उहाँलाई त्यो मन्त्रीको नाम अनि त्यो भिडियो याद छ भने सार्वजनिक गर्नुपर्छ। हामी यही भन्न चाहन्छौँ, किनकि एसकेएम पार्टीले आज उहाँले उठाउनु भएको मुद्दालाई राजनैतिकरण गरेर त्यो मन्त्री अनि त्यो मन्त्रीको छोराले जुन नराम्रो अपराध गरेको छ यो लुकाउने काम, यो राजनैतिकरण गरेर यो मुद्दालाई दबाउने काम गरिरहेको छ। आज सिक्किमको नाम किन यसरी बदनाम गरिँदैछ? सिक्किमको आफ्नै मन्त्रीहरूले यसरी बदनाम गर्दैछ भने, आफ्नै मन्त्रीको परिवारहरूले बदनाम गर्दैछ भने यो जतिको ठुलो सिक्किमको जनतालाई अन्याय केही पनि छैन। अनि म एसकेएम पार्टीको सोसियल मिडिया जति पनि कर्मीहरू छ, सोसियल मिडिया चलाउने तपाईँहरू जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ, म तपाईँहरूलाई यो अपिल गर्न चाहन्छु कि तपाईँहरूले लेख्नु हुँदैछ यो कुरा चाहिँ काहीँ न काहीँ अरू पार्टीसँग जोडेर देखाउन चाहनु हुँदैछ। हामी देखिरहेको छौँ सोसियल मिडियामा, तपाईँहरूको खिलाफमा, तपाईँहरूको विरुद्धमा हामीले एफआइआर गरिसकेका छौँ। हामीले इमेलको माध्यमद्वारा यसको एफआइआर गरिरहेका छौँ। तपाईँहरू सतर्क रहनुहोस्, भोलिको दिनमा तपाईँहरूको नाम अगाडि नआओस् यो फेक आइडीमा। हामीलाई जुन दिन तपाईँहरूको हातबाट सरकार जान्छ नि त्यो दिन नि फेक आइडी सिक्किममा को कोले चलाएको छ भन्ने कुराहरू हामी पुख्त सबुत लिएर आउँछौँ, किनकि पुलिस प्रशासन हामी खुल्ला रूपले काम गर्नु दिनेछौँ। र म यो सँगसँगै अपिल गर्न चाहन्छु कि एसकेएम पार्टीको सोसियल मिडियाले पनि सत्य कुरा बताउनुपर्छ जनतालाई। तपाईँहरूमा त्यति हिम्मत हुनुपर्छ, तपाईँहरूको त्यो मन्त्री को हो, त्यो मन्त्रीको नाम सार्वजनिक गर्नु लाउनुपर्छ। तपाईँहरूले त्यो मन्त्रीको छोराको नाम सार्वजनिक हुनुपर्छ। त्यो मन्त्रीले यदि साँच्चै त्यो काण्ड घटेको छ, त्यो अपराध घटेको छ भने त्यो मन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ। उसले राजीनामा दिनुपर्छ त्यो मन्त्रीले। यसरी सिक्किमको नामलाई बदनाम गरेर अपराध गरेर सत्तामा टिकिरहन पाउँदैन। हामी अपिल गर्न चाहन्छौँ कि उहाँले राजीनामा दिनुपर्छ। यो प्रकारले सिक्किमको नाम दिनौदिन बदनाम हुँदैन। अनि आफ्नो कमजोरीलाई ढाकछोप गर्नुको निम्ति अरू पार्टीसँग दाँजेर, अरू व्यक्तिसँग दाँजेर, अरू कुनै व्यक्तिको पुरानो फोटोहरूसँग दाँजेर यसरी बदनाम गराउन पाइँदैन। हामीले देखिरहेका छौँ हाम्रो एसडिएफ पार्टीको अध्यक्ष पवन चामलिङसित पासाङ तामाङको फोटो दाँचेर देखाउँदैछ। त्यो धेरै अघिको पुरानो फोटो, त्यो सबैलाई सर्वविदित भएकै हो, त्यो सबैलाई याद भएको कुरा हो। त्यो धेरै अघिको फोटो, धेरै त्यो पुरानो फोटो। कालिम्पोङ र सिक्किमको मान्छे अथवा दार्जिलिङको मान्छेसँग हाम्रो जहिले पनि एउटा सम्बन्ध छ, हाम्रो नाता गोता छ, हाम्रो छोरी ज्वाइँ त्यता छ, हाम्रो आफन्तहरू छ, हाम्रो हितेरी मितेरी छ, हाम्रो मामा माइजू छ, हाम्रो त्यहाँ धेरै सम्बन्धहरू छ त्यस्तो दार्जिलिङ कालिम्पोङसँग हाम्रो। अनि हामी जो कसैसँग पनि दार्जिलिङको मान्छेसँग कालिम्पोङको मान्छेसँग हामी फोटो खिच्न सक्छौँ, कुनै कार्यक्रममा सामाजिक कार्यक्रममा हामी भाग लिन सक्छौँ, लिइरहेका पनि छौँ। तर त्यो फोटोहरूलाई तपाईँहरूले अपलोड गरेर जनतालाई दिक्क भ्रमित बनाउने काम नगर्नुहोस्। अनि एसकेएम पार्टीको जिम्मेवार सोसियल मिडियालाई म यही भन्न चाहन्छु, एसकेएम पार्टीको जिम्मेवार नेताहरूले यही भन्न चाहन्छु, तपाईँहरूले स्यामसङ तामाङको मुद्दालाई आज कहाँ लुकाउनु भयो? आज स्यामसङ तामाङको मुद्दा कहाँ गयो? आज तपाईँहरू स्यामसङ तामाङको मुद्दालाई ढाकछोप गर्नुलाई तपाईँहरूले के के उपाय गर्नुभयो? त्यो जनतालाई सर्वविदितै याद छ। त्यसरी नै यो मुद्दालाई पनि तपाईँहरूले ढाकछोप नगर्नुहोस्। हामी यो मुद्दा के हो, यो मुद्दाको सच्चाइपट्टि गइरहेका छौँ। यदि को मन्त्रीको छोरा हो, यदि साँच्चै यो मन्त्रीको छोराको त्यो कहाँ त्यस्तो अपराध छ भने त्यो मन्त्रीको राजीनामाको निम्ति हामी रोडमा पनि आउन तयार छौँ। सिक्किमको जनतालाई यसरी बदनाम गरेर सिक्किमको जनतालाई यसरी अन्यायमा राख्न पाउँदैन। अनि फेरि पनि म अपिल गर्न चाहन्छु कि श्रीमान पासाङ तामाङज्यूलाई मेरो निवेदन छ, तपाईँले त्यो जो भिडियो छ है, तपाईँहरूले जो जान्नु तपाईँको जानकारीमा आएको छ त्यो नामलाई तपाईँले सार्वजनिक गर्नुपर्छ। यस्तो अपराधीहरूलाई अगाडि ल्याउनुपर्छ, यस्तो अपराधीहरूलाई समाजको अगाडि लिएर नाङ्गो झार बनाउनुपर्छ। तब मात्र हाम्रो राजनीति स्वच्छ भएर जान्छ, तब मात्र हाम्रो राजनीतिले जनताको आकांक्षा, जनताको मागलाई पुरा गर्नेछ। जबसम्म यस्तो घृणित व्यक्तिहरू, समाजमा दूषित व्यक्तिहरूले राजनीतिलाई अगुवाई गर्छ नि, जनताले कहिले पनि न्याय पाउँदैन। त्यसैले गर्दा म यही अपिल गर्न चाहन्छु श्रीमान पासाङ तामाङज्यूलाई, हजुरले जो जानकारी पाउनु भएको छ त्यसलाई सार्वजनिक गरिदिनुहोस्। अन्तमा एसकेएम पार्टीको सोसियल मिडिया अनि एसकेएम पार्टीलाई म यो निवेदन गर्छु कि तपाईँहरूको मन्त्रीमाथि, जुन मन्त्रीमाथि कलङ्क लागेको छ, आरोप लागिरहेको छ, तपाईँहरूले सत्यलाई जान्ने कोसिस गर्नुहोस् अनि सत्यलाई ढाकछोप गर्नुको निम्ति गलत कुराको सहारा नलिनुहोस् भनेर अपिल गर्दै मेरो यो भिडियो सन्देश यही राख्न चाहन्छु। धन्यवाद।
र विशेष गरेर तपाईले विभिन्न कुराहरू हाम्रो वक्ताबाट सुनिसक्नु भएको छ र विशेष गरेर म पनि तपाईहरुको बीचमा दुई चारवटा कुरा राख्न गइरहेको छु। सम्पूर्ण सिक्किमे जनताले देखिसक्नु भएको छ अहिलेको जुन वर्तमान सरकारमा जुन कुराहरू चलिरहेको छ है, सबैले आज सिक्किमे जनताले देखिरहेको छ। किन भन्दाखेरि आज यो सरकारमा, एसकेएम सरकारमा धेरै क्राइमहरू बढिरहेको छ र यहाँनिर ज्यानमालको सुरक्षा नभएको जस्तो आज सिक्किमे जनतालाई महसुस पनि भइरहेको छ र सरकारहरूले पनि त्यस्तै कामहरू गरेको जस्तो पनि हामीलाई लाग्दैछ। त्यस कारणले गर्दाखेरि हामी बिन्ती गर्न चाहन्छौँ हामी सरकार पक्षहरूलाई, जति पनि हामी विपक्षीको दलहरूले पनि बोल्न पाइन्छ, आफ्नो पार्टीलाई अगाडि लिएर हिँड्न पाइन्छ, तर हामीले आफ्नो विपक्षीको पार्टीको दलहरूले आफ्नो नीति सिद्धान्त लिएर चल्दाखेरि पनि सरकार पक्षहरूले हामीलाई धेरै दबाएको, कुटपिट गरेको सम्पूर्ण सिक्किमे जनतालाई यो कुराहरू थाहा छ। र विशेष गरेर अघि मात्रै तपाईँहरूले सुनिसक्नु भएको छ, हाम्रो चेली योजना खालीमाथि यस्तो खालको एउटा है भिडियो मार्फत, तपाईँको फेसबुक मार्फत तपाईँको फेक आइडीले है एउटा चरित्रहीन गर्ने कामहरू धेरै गरेको छ र यसको पनि तपाईँको आजसम्म सरकारहरूले है यसको पनि तपाईँको छानबिन नगरेको हामी देख्दैछौँ। र यो पनि यसको के देखिन्छ भने एउटा सरकारकै फेलर देखिन्छ है, सरकारकै एउटा कमजोरी देखिन्छ। र आज यस्तोहरू त धेरै घटनाहरू घटिरहेको सम्पूर्ण सिक्किमे जनतालाई थाहा छ। र विशेष गरेर हामी के भन्छौँ भने हामी एउटा एसडीएफ को प्लेटफर्मबाट हामी बोलिरहेका छौँ र विशेष गरेर हाम्रो एसडीएफ पार्टीले जति सरकार चलाएको छ तपाईलाई थाहा छ र जति 25 वर्ष तपाईलाई सरकार चलाउँदाखेरि सुख शान्ति ज्यानमालको सुरक्षा दिएर आएको थियो, तर आज परिवर्तन परिवर्तन भनेर आज सिक्किमे जनताले परिवर्तन ल्याएकोदेखि यता सिक्किममा कस्तो कस्तो घटनाहरू बढिरहेको छ यो त तपाईँहरूलाई थाहै छ। त्यसकारण हामी भन्छौँ एसडिएफ पार्टीले तपाईँलाई धेरै माया गरेको थियो, धेरै प्रेम गरेको थियो र आजै पनि सम्पूर्ण सिक्किमे जनताहरूलाई माया गरिरहेको छ, प्रेम गरिरहेको छ र तपाईँलाई हामी सम्झिरहेका छौँ। र हामी विशेष गरेर हामी यो पनि बिन्ती गर्न चाहन्छौँ, तपाईँहरू कोही पनि डराउनु पर्दैन, कोही पनि तपाईँहरू असुरक्षा छैन भनेर तपाईँले आफैले आफै सोच्नुहोस्। र विशेष गरेर तपाईँहरूको पक्षमा, तपाईँहरूको साथमा हामी सम्पूर्ण एसडिएफ पार्टीको है सबै एसडिएफ पार्टीको कार्यकर्ताहरू तपाईँहरूको साथमा छ। र विशेष गरेर यस्तै कुराहरूलाई नि हामीले विरोध गरेर आएका छौँ र यस्तो कामहरू सरकार पक्षहरूबाट हुन्छ भने हामी पछि हट्नेवाला छैनौँ र हटेका पनि छैनौँ। र विशेष गरेर हामी के भन्न चाहन्छौँ भने आज तपाईँले देखिरहनु भएको छ सिक्किम आज सुकौरो लागिरहेको छ है। भर्खरै मात्र हामीले आफ्नो चाडहरू दसैँ तिहारलाई भर्खरै मात्र हामीले बिदा दिएका छौँ र यो दसैँ तिहार मान्दाखेरि यति साह्रो साह्रो पर्यो है, हामीले आफ्नो चाडहरूलाई मान्नु पनि यति साह्रो साह्रो पर्यो, किनभने गाउँ बस्ती सहर बजार आज सबै सुकौरो भएको छ। यो के हो भन्दाखेरि सबै सरकारमाथि हुन्छ क्या यो कुराहरू चाहिँ। सरकारले नि तपाईँको जस्तो पहिले एसडिएफ पार्टीले है गाउँ बस्तीमा तपाईँको है धेरै ठिका बिका काम धन्दाहरू सबै कुरो गाउँ बस्तीमा दिएको थियो, 70% दिएको थियो। त्यस कारणले गर्दाखेरि आज सिक्किम चाहिँ गरिबीदेखि तपाईँको माथि चढिसकेको थियो। तर विशेष गरेर आज एसकेएमको सरकार आएदेखि आज सिक्किमे जनताहरू पनि जिउन साह्रो परेको जस्तो आज महसुस गरिरहेको छौँ र जनताले भनिरहेको छ। यो सबै तपाईँहरूलाई थाहा छ। र विशेष गरेर हामी तपाईँहरूको माझमा है आउँदै गर्छौँ र हामी विभिन्न कुराहरू लिएर तपाईँहरूको माझमा हामी आउँदै गर्छौँ। र आज हामी यति भन्दै है तपाईँहरूको माझबाट हामी बिदा लिन चाहन्छौँ।